उहाँहरूले जुन त्याग बलिदान गरेर आज रगत यहाँ चाहिँ दिनुभएको छ नेपाल आमालाई, त्यो रगत चाहिँ खेर जाने छैन र यसबाट नेपाल बन्छ, नेपालीहरू सुखी रहन्छन् र यो देश विश्वको उसमा उदाहरणीय मुलुकको रूपमा, विकसित मुलुकको रूपमा प्रमाणित हुन जेनजीको ठुलो भूमिका छ र उहाँहरूले यो आन्दोलनलाई कन्टिन्युस राख्नुपर्छ। यो आन्दोलन अहिले रोकिएको म देख्दिनँ र रोक्नु पनि हुँदैन। आन्दोलन त्यो कुरालाई मैले उहाँहरूलाई खबरदारीको लागि उहाँहरू एकदम स्ट्यान्ड बाई, त्यो चाहिँ जति बेर पनि एकदम उसमा बसिरहनु पर्यो, जागरुक भएर बस्नु पर्यो।
खबरदारीका लागि तपाईँ आउनुहोस्।
र यहाँ आउने भोलिको सरकार बन्दाखेरि, आज बन्दैछ सरकार, त्यसमा पनि त्यस्ता व्यक्तिहरूलाई सामेल गराउनुहोस्। जेनजी साथीहरू हो, तपाईँहरू कमजोर भएर खुट्टा कमाएर, तपाईँहरू डराएर कसैको उसमा चाहिँ तर्सिएर नियुक्ति गर्ने मान्छेहरूको नाउँ दिन तपाईँहरूले कसैले सिफारिस गरेको भरमा जथाभावी नगर्नुहोस्। तपाईँहरूले छान्नुहोस् त्यस्तो व्यक्तिहरू, त्यस्तो इमान्दार व्यक्ति छान्नुहोस् जसले चाहिँ देश र जनता नेपालको लागि भनेर काम गर्न सक्छ। उहाँहरूले जुन व्यक्ति तपाईँहरूले छान्नुहुन्छ त्यसमा मलाई पूर्ण विश्वास छ। त्यसमा तपाईँहरूको प्रतिनिधि पनि होस् र त्यसमा यो अभियन्ता नागरिक अगुवाहरूलाई पनि राख्नुहोस्, त्यसमा मानवाधिकारको इमान्दार व्यक्तिहरूलाई पनि त्यसमा सामेल गराउनुहोस्। सबैको सहमतिमा राष्ट्रिय सरकार गठन गर्नमा तपाईँहरूले खुलेर बुझ्नुहोस् को मान्छे कुन ठाउँमा कस्तो छ, भोलि गएर केही विवाद नआउने गरी त्यस्तो मान्छे सेलेक्ट गर्नुहोस्।
हस्।